प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराउन गगन थापा पनि पुगे, 98 सांसदको हस्ताक्षर। महाअभियोग प्रस्तावपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रिया, भन्छन् प्रतिपक्षसँगको सम्बन्ध तनावग्रस्त बनाउने षड्यन्त्र हो। महाअभियोग प्रस्ताव दर्ता भएपछि प्रधान न्यायाधीश जबराको अभिव्यक्ति, भन्छन् फेस गर्छु, राजीनामा दिन्न। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाका 98 सांसदले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्तावमा हस्ताक्षर गरेका हुन्। उक्त प्रस्ताव आइतबार बिहान दर्ता भएको हो। प्रस्ताव दर्ता गर्न कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु आफै गएका थिए। त्यहाँ गगन थापाको समेत उपस्थिति रहेको थियो।
के के विषयहरू छन्, तपाईहरुले के के भन्नुभएको छ महाभियोगको प्रस्तावमा, के के कारण र आधारमा महाभियोग लगाउनु भएको?
अब विगत 3.5 वर्ष पूर्वदेखि चाहिँ सर्वोच्च अदालत चाहिँ एक प्रकारले गत्यारोपको अवस्था पैदा भएको छ। सर्वोच्च अदालतको लागि नेतृत्व गरिरहनु भएको सम्माननीय प्रधान न्यायाधीशज्यूले जुन प्रकारको भूमिका, दायित्व र जिम्मेवारी लिनु पर्दथ्यो त्यो जिम्मेवारी लिन सक्नु भएन, त्यो भूमिका निर्वाह गर्न सक्नु भएन, न्यायालयलाई सुचारू गर्न सक्नु भएन। न्यायालयलाई सुचारू गर्न नसकेको मात्रै होइन, निष्पक्ष स्वतन्त्र ढङ्गले न्याय सम्पादन गर्न नसकेको मात्रै होइन, त्यहाँ विभिन्न प्रकारका अनियमितताहरू, विकृति विसङ्गतिहरू बढ्दै गयो, पक्षपात, भेदभाव लगायतका विभिन्न प्रकारका समस्याहरू चाहिँ बढ्दै गयो। त्यसले गर्दाखेरि उहाँले न्याय सञ्चालन सम्बन्धमा उहाँको असक्षमता, उहाँको अयोग्यता प्रष्ट देखिन्छ। यी सबै कारणहरूले गर्दाखेरि संविधानले व्यवस्था गरे अनुसार संविधानको धारा 101 को उपधारा 2 अनुसार चाहिँ महाभियोगको व्यवस्था छ र त्यही महाभियोगको प्रस्ताव को सन्दर्भमा संविधानले दिएको व्यवस्था अनुसार महाभियोग कार्यविधि नियमन गर्ने ऐन 2059 को चाहिँ दफा 3 र उपदफा 1 र 2 को व्यवस्था अनुसार र प्रतिनिधि सभा नियमावली चाहिँ 2075 को नियम 161 को व्यवस्था बमोजिम चाहिँ एक चौथाइ चाहिँ प्रतिनिधि सभाको एक चौथाइ मान्य सदस्यज्यूहरूले महाभियोगको प्रस्ताव दर्ता गर्ने व्यवस्था छ। त्यही अनुसार चाहिँ हामी जम्मा 98 जना चाहिँ मान्य सदस्यज्यूहरूले हस्ताक्षर गरेर चाहिँ आज दर्ता गरेका छौँ। अब
कुन कुन पार्टीको सांसदहरू हुनुहुन्छ?
यसमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र समाजवादी, एकीकृत समाजवादीसँग सम्बन्धित चाहिँ मान्य सदस्यहरू हुनुहुन्छ। र अब अरू चाहिँ प्रस्तावहरूको सन्दर्भमा तपाईँहरूले सार्वजनिक पाइहाल्नुहुन्छ। हामीले त्यसमा के अरे अभियोगको सन्दर्भमा 20-21 बुँदा चाहिँ इस्युहरू उठाएका चाहिँ छौँ। 21वटा बुँदा चाहिँ इस्युहरू चाहिँ उठाएका चाहिँ छौँ।
21 बुँदामा प्रमुख बुँदा चाहिँ।
मुख्य रूपमा चाहिँ तपाईँको प्रमुख बुँदाहरूको सन्दर्भमा न्यायालयमा संविधानले दिएको जिम्मेवारी अनुसार चाहिँ न्यायालयको कार्यभारको नेतृत्व पुरा गर्न सक्नु भएन चाहिँ भन्ने कुरा नै प्रमुख कुरा हो। त्योसँग जोडिएको संविधानको भावना र मर्म अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार, निष्पक्ष न्यायपालिकाको स्वतन्त्रता, निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्नुपर्ने लगायतका विषयहरू लगायतका न्यायालयलाई स्वच्छ छविको रूपमा स्थापित गर्नुपर्ने यी सबै प्रकारका चाहिँ समस्याहरू, जटिलताहरू देखा परेको हुनाले यिनै विषयहरूलाई केन्द्रबिन्दु बनाएर चाहिँ 21 बुँदे चाहिँ अभियोग पनि उठान गरिएको छ। तिनै कुराको आधारमा यहाँ दर्ता गरिएको।
यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस विषयमा प्रतिक्रिया दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव अनुचित, अनुत्तरदायी र हानिकारक उद्देश्यबाट आएको भन्दै सत्ता गठबन्धनको यो कदमको निन्दा गरेका छन्। संसदमा महाअभियोग दर्ता भए लगत्तै विशेष कुरा गर्दै अध्यक्ष ओलीले महाअभियोगको सिलसिलामा बीजारोपण गरेर सत्ता पक्षले राज्यका अङ्गहरूलाई नियन्त्रण गर्ने र प्रतिपक्षीसँगको सम्बन्ध तनावग्रस्त बनाउन खोजेको स्पष्ट पारेका छन्। अध्यक्ष ओलीले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग वैशाख 30 गते घोषणा गरिएको स्थानीय तहको निर्वाचन हुडल्ने र रोक्ने षड्यन्त्रको एउटा विशेष हिस्सा हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। सत्तापक्ष र प्रतिपक्षका बीचको सम्बन्ध तनाव शिथिल हुँदै गइरहेको बेला फेरि तनावग्रस्त बनाउने र वातावरण बिथोल्ने यो षड्यन्त्र महाभियोग भएको पूर्व प्रधानमन्त्री ओलीको टिप्पणी छ। उनले भनेका छन्, यो लोकतन्त्र विरुद्धको गम्भीर कदम हो। अर्को भाषामा भन्ने हो भने गम्भीर षड्यन्त्र पनि र प्रकटीकरण पनि भएको ओलीको टिप्पणी छ। यही विषयमा चोलेन्द्र शमशेर जबराले पनि प्रतिक्रिया दिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव पेश गर्ने स्पष्ट पारेका छन्। आज मात्रै सत्ता गठबन्धनका 98 सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। उक्त प्रस्ताव दर्ता भएपछि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै जबराले राजीनामा नदिने कुरा बताएका हुन्। जबराले यस अघिदेखि नै आफूले संवैधानिक रूपमा नियुक्त भएकाले संवैधानिक तौरले हटाउन खोजे त्यसको सामना गर्ने बताएका थिए। राणा विरुद्ध नेपाल बार एसोसिएसनमा पनि आन्दोलन चलिरहेको जनाइएको छ, जसको आजबाट पुनः आन्दोलन चर्काउने भएको जनाइएको छ।
साथीहरू घाइते हुनुभयो, खुट्टामा कुचिएको छ, हातमा ठेलिएको छ र छालाहरू कोतरिएका छन्। यसको फेरिस्त हामी पछि दिनेछौँ। हामीले यो लडाइँ सर्वोच्च अदालतमा प्रवेश गरेको एउटा अजङ्गको प्रवृत्ति विरुद्धको थियो। त्यो प्रवृत्ति विकृतिको विरुद्ध थियो, त्यहाँ विसङ्गति फैलाएको थियो, त्यहाँ भ्रष्टाचार फैलाएको थियो। हामीले हिजो आजसम्म आइपुग्दा, कार्तिक 14 गतेबाट आजसम्म आइपुग्दा केही धाराहरू थुत्यौँ, केही नङ्ग्राहरू थुत्यौँ र केही हातहरू पनि हामीले काटिदिएका थियौँ। तर आज खुट्टामा पनि हानिदिएका छौँ। अब यो भलिबल, यो गोल हाम्रो कोर्टमा होइन, राजनीतिक पार्टीको कोर्टमा पुगेको छ। हामी हाम्रो आन्दोलनलाई निरन्तरता दिइरहनेछौँ। मैले अगाडि नै भने यो मिड टर्म हो, जहिलेसम्म फाइनल हुँदैन। फाइनल भनेको न्यायपालिकाको शुद्धता हो, न्यायपालिकाको सुदृढीकरण हो र न्यायपालिकाको गरिमा हो। त्यहाँसम्म नपुगेसम्म नेपाल बार निरन्तर लागिरहनेछ। यसका स्वरूपहरू, यसका मोडेलहरू परिवर्तन हुन सक्छन्। तसर्थ म आज यति भन्दै यहाँहरूलाई पत्रकार मित्रहरू।
खालि चोलेन्द्र शमशेर राणाको राजीनामा मात्रै मागेका थिएनौँ, हामीले समग्र न्यायपालिका सुधारको विषयहरूलाई उठाएका थियौँ र ती सुधारका लागि वर्तमान प्रधान न्यायाधीश बाधक भएको कारणले उहाँको राजीनामा अपरिहार्य थियो। त्यसै कारणले हामीले राजीनामा माग गऱ्यौँ। उहाँ राजीनामा नदिएर अटेर गरेर बसिरहनुभयो र हामीले उहाँलाई संसदबाट महाभियोग मार्फत हटाउनका लागि पनि हामीले विभिन्न राजनीतिक दल र सांसदहरूलाई पनि लबिङ गऱ्यौँ, उहाँहरूलाई जानकारी गरायौँ, ध्यानाकर्षण गरायौँ, यहाँहरू सबैलाई जानकारी छ। र आज सुखद खबर उहाँको विरुद्धमा संसदमा महाभियोगको प्रस्ताव दर्ता भएको जानकारी हुन आएको छ र यो यसको साथसाथै उहाँ अब निलम्बनमा पर्नुभयो र यस पछाडि न्यायपालिकाका अरू समग्र सुधारका कार्यक्रमहरू निरन्तर जारी रहनेछन् र हामीले यस पछाडिका हाम्रा विरोध कार्यक्रमका रूपमा नभइकन हामीले सुधारका कार्यक्रमहरू निरन्तर जारी राख्नेछौँ। यसै क्रममा हाम्रो यस अभियानमा, यस आन्दोलन।
मात्र जित नभएर सम्पूर्ण आम सेवाग्राहीहरूको जित हो भनेर बुझ्नका लागि म सम्पूर्ण आदरणीय सेवाग्राहीज्यूहरूलाई आग्रह गर्न चाहन्छु। हामीले सुरुबाट भनेका थियौँ, यहाँ कतिपय साथीहरू कालो पट्टी र सेतो पट्टीको बिचमा आन्दोलन हुँदै गर्दा मलाई लाग्छ मैले लाइसेन्स लिएर 2 वर्ष मात्रै वकालत गर्दै गर्दा मैले यो सर्वोच्च अदालतमा 20औं पटक 25औं पटक बहस पैरवी गर्दा मलाई लागेको थियो कि जबसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कुर्सीमा रहन्छन् तबसम्म कुनै पनि कानुन व्यवसायी मात्र होइन सेवाग्राहीहरूको हक हित पनि सुनिश्चित हुन सक्दैन भनेर जुन दिनदेखि नेपाल बारले आन्दोलन सुरुवात गर्यो त्यस दिनदेखि अग्रमोर्चामा रहेर प्रहरीको लाठी खाएर प्रहरीको बुट छातीमा बज्राएर हामीले आन्दोलन गर्यौँ। अन्तत मलाई आज गर्व लागेको छ, म केही दिन अगाडि मात्रै आन्दोलन गर्दै गर्दा कोभिडबाट एकदमै सङ्क्रमित भएँ, मेरो घाँटीमा प्रत्यक्ष असर देखियो र मलाई आज लागेको थियो म अब केही महिना बोल्नु हुँदैन, तर म आज यस्तो गौरवान्वित भएको छु, म आज फेरि पनि बोल्छु, भोलि पनि बोल्छु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा पश्चात पनि न्यायालयभित्र विकृति छ, विसङ्गति छ, तिनीहरूको विरुद्धमा पनि हामी बोल्छौँ। म आज विशेष गरी नेपाल बारलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपाल बार आज सफल भएको छ। आज सेतोपट्टिहरू तपाईँहरू हिजो जहाँ हुनुहुन्थ्यो आउनुहोस्, अब नेपाल बारको छातामुनि बस्नुहोस्। नेपाल बार अभिभावकको कानुन व्यवसायीहरूको आज नेपाल बारले जित्दै गर्दा सेतोपट्टिहरूलाई पनि हामी गाली गलौज गर्न चाहन्नौँ। आउनुहोस्, अब तपाईँहरूले पनि आफ्नो गल्ती स्वीकार गर्नुहोस् र नेपाल बारको छाताभित्र रहनुहोस्। र अन्तिममा म के आग्रह गर्न चाहन्छु भने यो सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जस्ता यदि अन्य न्यायाधीशहरू, यदि अन्य प्रधान न्यायाधीशहरू पनि हुन्छन् भने त्यसको विरुद्धमा युवा कानुन व्यवसायीहरू तिनीहरूलाई परास्त गर्न सक्षम छन् भन्ने आज उदाहरण प्रस्तुत भएको छ। लाग्न सक्छ यहाँ केही साथीहरूले भन्नुभयो, बाहिर मिडियामा हल्ला गर्नुभयो, युवा कानुन व्यवसायीहरू कहाँ बिके, किन बिके? तर युवा कानुन व्यवसायीहरू हामी सक्षम थियौँ, हामी जागरुक थियौँ, हामी शिक्षित थियौँ, हामी बिकेका थिएनौँ। हामीले नेपाल बारलाई साथ दिएका छौँ। आज त्यसको प्रतिफल स्वरूप आज नेपाल बारलाई म फेरि पनि धन्यवाद दिन्छु। र भोलिका दिनहरूमा।
केही साथीहरू नाम नलिकन मैले सिम्बोलिक रूपमा उहाँहरूप्रति आभार व्यक्त गर्नुपर्दछ। नेपाल बार एसोसिएसन, भ्याली बारका सर्वोच्च अदालत बार एसोसिएसन लगायतका भ्याली बारका पदाधिकारी साथीहरू, सम्पूर्ण कानुन व्यवसायी मित्रहरू, उपत्यकाभित्रको मात्र नभइकन देशभरिका 90वटा बार युनिट साथीहरू सबैले हामी नेपाल बारलाई भन्ने गरेको छ, जबसम्म चोलेन्द्रको बहिर्गमन हुँदैन, जबसम्म न्यायपालिकाको सुधार हुँदैन, तबसम्म नेपाल बारले खुट्टा कमाउन पाइँदैन, नेपाल बारले आन्दोलन फिर्ता लिन पाइँदैन। हो, म उहाँहरू सबैलाई हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जो सदिच्छा हो त्यो अनुसार नेपाल बार एसोसिएसनले आजको दिनमा प्रारम्भिक बिन्दु सफलता प्राप्त गरेको छ। त्यो के हो भन्दाखेरि महाअभियोग दर्ता गर्ने काम सम्पन्न भएको छ। यो महाअभियोग दर्ता गर्नमा सफलता प्रदान सहयोग गर्नुहुने नेपाल बारका पूर्व अध्यक्षज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, पूर्व महासचिवज्यूहरू र हाम्रा कानुन मन्त्रीज्यू, महान्यायाधिवक्ताज्यू मात्र होइन, केही नेतृत्वमा रहेका प्रदेश सभाका सांसदज्यूहरू, मान्य सांसदज्यूहरू छ। म उहाँहरूको नाम नेपाल बारको तर्फबाट औपचारिक रूपमा भोलिका दिनमा राखिनेछ। म आज सबैको नाम नलिकन म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जो साथीहरूले अप्रत्यक्ष ढङ्गबाट यो आजको महाअभियोग दर्ता गर्नलाई सफलतामा पुर्याउने कामहरू गर्नुभएको छ, लक्ष्मणलाल कर्ण लगायतका वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्ण लगायतका माननीय सदस्यहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यी धन्यवाद दिने क्रममा केही साथीहरू नेपाल बारको आन्दोलन रोकिनु पर्दछ भन्ने साथीहरू जो कानुन व्यवसायी हुनुहुन्छ, तपाईँहरू पनि नेपाल बारकै सदस्य हुनुहुन्छ। कृपया न्यायपालिकाको सुधारको लागि तपाईँहरूको पनि सहयोग आवश्यक छ। तपाईँहरूले हिजोका दिनमा आज अघि बिहानसम्म जे गर्नुभएको छ त्यसलाई बिर्सिनुहोस्। नेपाल बारले तपाईँहरूको जुन हिजोको कदमलाई बिर्स्न सक्नेछ कुन बेलामा, जब तपाईँहरूले न्यायपालिकाको सुधारको लागि यो अहिले जो महाअभियोग दर्ता भएको छ त्यो सफलतामा पुर्याउनको लागि तपाईँहरूको योगदान दिनुहुनेछ। तपाईँहरूले पनि अब सजिलोको लागि यो बाटो सजिलोको लागि तपाईँहरूले हिजोका दिनमा नेपाल बारको विरुद्धमा जे जस्तो कुराहरू गर्नुभयो त्यसलाई विरुद्धमा हामीले लिँदैनौँ। न्यायपालिका सुधारको लागि बाटो फरक रूपमा लिनुभएको रूपमा लिन चाहन्छौँ। तर तपाईँहरूले अझ पनि यदि आफूलाई सुधार गर्न चाहनु भएन भने नेपाल बार कानुन व्यवसायी मित्रहरूले तपाईँहरूलाई क्षमा दिने छैन। यो कुरा म नेपाल बारको अध्यक्षको हैसियतले सम्पूर्ण 11,000 कानुन व्यवसायी 20,000 अधिवक्ताज्यूहरूको सबैको तर्फबाट तपाईँहरूलाई हार्दिकतापूर्वक म विनम्र अनुरोध गर्दछु, कृपया आफूलाई सुधार गर्ने काममा लाग्नुहोस्। हिजोका दिनमा जे गर्नुभएको बिचौलियाको काम गर्नुभएको कोही साथी छन् भने पनि बिचौलिया काम छोड्नुहोस्। अब चोलेन्द्रलाई बाँकी राखिएन, तपाईँ हामीलाई बाँकी राख्न सक्दैन। चाहे त्यो बार काउन्सिलले होस्, चाहे अरू कुनै तहबाट होस्, चाहे जनताको तर्फबाट होस्, त्यो बाँकी राख्न सक्दैन। त्यस कारणले गर्दाखेरि कोही व्यक्तिहरू जानी नजानिकन बिचौलिया काम गर्नुभएको छ भने बिचौलिया काम छोड्नुहोस्, आजबाट छोड्नुहोस्। म विनम्र अनुरोध गर्दछु। यी कुराहरू राख्दै हामी आन्दोलन निरन्तर जारी राख्नेछौँ। हामीले भनेका छौँ नेपाल बार एसोसिएसनको आन्दोलनको रूपमा नै हामीले राष्ट्रिय सम्मेलन फागुनको 15, 16, 17 गते काठमाडौँमै गर्न गइराखेका छौँ। हामीले हरिकृष्ण कार्की, जसमा नेपाल बार र सर्वोच्च बार, हामी बारहरूको प्रतिनिधि, कानुन व्यवसायको प्रतिनिधि रहेको साथीहरूको पनि छ, जसले प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदनको विषयमा, कार्यान्वयनको विषयमा हामी छलफल गर्दैछौँ। त्यो पनि 15, 16, 17 गते कार्यक्रम पनि हाम्रो आन्दोलनकै एउटा अभिन्न अङ्गको रूपमा रहनुहुनेछ। त्यो आन्दोलनलाई सफल पार्नको लागि सम्पूर्ण कानुन व्यवसायी मित्रहरू, न्यायपालिकाका स्टेक होल्डरहरूले सुझाव दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसलाई सफल पार्नको लागि तपाईँहरूको सहयोग, सक्रिय सहयोग, आर्थिक, नैतिक, बौद्धिक सबै किसिमबाट सहयोग हामीले पाउने विश्वास लिएका छौँ। हामीले यो आन्दोलन जारी राख्छौँ। त्यति मात्र होइन, यो चैत्रको 19 गते हामीले चुनाव गर्न गइराखेका छौँ। त्यो चुनावले पनि न्यायपालिका सुधारको पक्षमा हामीले मतदान गर्नेछौँ। न्यायपालिकाको विपक्षमा, बिचौलिया पाल्ने पक्षमा, भ्रष्टाचारलाई बढावा दिने पक्षमा रहेकाहरूलाई हामी सदस्य त्यसको उम्मेदवार बनाउन पनि, बन्न पनि रोक्नको लागि सम्पूर्ण साथीहरूलाई जो जो प्रस्तावक समर्थक हुनुहुनेछ उहाँहरूसँग अनुरोध गर्दछु, कृपया त्यस्ता व्यक्तिहरू चिनेर प्रस्तावक समर्थक नभइदिनुहोस्। त्यस्ता व्यक्तिहरू हाम्रो नेतृत्वमा आयो भने फेरि अर्को चलन र प्रवृत्ति जन्मिन सक्दछ। त्यो कुरामा ख्याल राख्नुहोस्। अनि म न्यायपालिकाका सहकर्मी न्यायाधीशहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जे जस्तो किसिमबाट यो न्यायपालिका सुधारको लागि जो पहल गर्नुभएको छ, त्यो पहलमा केही तपाईँहरूको तर्फबाट कमी कमजोरी अझ पनि बाँकी रहेको छ भने त्यो सुधारको लागि नेपाल बार एसोसिएसन हार्दिक आह्वान गर्दछ। आगामी दिनमा सुधारको लागि कमी कतै भएको छ, तपाईँहरूबाट पनि केही भएको छ भने त्यो सुधारको लागि अगाडि बढ्नुहुनेछ। चुप्पो लाएर बस्ने कुरा हुन सक्दैन। न्याय सेवाग्राहीहरूलाई म विनम्र गर्दछु, 107 दिनसम्म तपाईँहरूले न्याय पाउनको लागि केही विलम्ब हुन पुगेका छन्, तर तपाईँहरूले न्याय किनबेचमा दुःख पाउनु परेको छैन। त्यस कारणले गर्दा त्यो सम्झनुहोस्, त्यो चिजलाई सम्झनुहोस्। न्याय किनबेचबाट हामी बचेका छौँ। 107 दिनसम्म चाहिँ हामीले केही ढिलासुस्ती भएको भए तापनि आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नको लागि यो न्यायपालिका सुधार भयो भने हामी न्याय सेवा, न्यायका लागि याचिकाको रूपमा आएकाहरू मात्र होइन, भोलिका भविष्यलाई पनि यसले सहयोग पुर्याउनेछ। न्यायपालिका सुधार भयो भने, न्यायपालिका जनआस्था वृद्धि भयो भने मात्र राज्य शान्तिपूर्ण ढङ्गबाट लोकतन्त्र रक्षा गर्न सक्दछ, गणतन्त्र रक्षा गर्न सक्दछ। त्यो अवस्थामा दलहरूले पनि यो आज तपाईँहरूले जो अभियानको रूपमा महाअभियोग प्रस्ताव दर्ता गर्नुभएको छ, त्यो सफल प्राप्त गर्नको लागि तपाईँहरूको योगदान रहनेछ। जसले हाम्रो बारको आन्दोलनको लागि, हाम्रो बारको मागलाई 20% मात्र तिमीहरूको माग रहेको छ, 100% गर्नुपर्दछ भन्ने जो सुझाव हामीलाई एउटा रचनात्मक सुझाव दिनुभएको छ, तपाईँहरूले पनि कमसेकम 20% त सफल भयो भनेर त्यो 20% सफल पार्नेतर्फ तपाईँले 100% सहयोग गर्नुहुनेछ। यो भयो भने, न्यायपालिका सुधार भयो भने भोलिका दिनमा बाँकी रहेका कुराहरू सुधारको अभियान अन्तर्गत तपाईँहरूकै सहयोगबाट, तपाईँहरू मार्फत नै संविधानमा सुधार गर्नुपर्ने कुरा छन्, कानुनमा सुधार गर्नुपर्ने कुराहरू छन्, त्यसतर्फ पनि यहाँहरूको सहयोग हामीले पाउनेछौँ। बिचौलिया भ्रष्टाचारीहरूको बहिर्गमन मात्र होइन, उनीहरूमाथि कारवाही गर्नको लागि पनि कानुन अपर्याप्त छन्। त्यो कानुन बनाउनको लागि पनि तपाईँहरूको तर्फबाट योगदान गर्नुहुनेछ। यो विषयमा यहाँहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्ण मिडिया कर्मीहरू जसले 107 दिनसम्म लगातार प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट सहयोग गर्नुभएको छ, जसले जानी नजानिकन नेपाल बारको आन्दोलनलाई कतै कमजोर पार्नु कोही कोही व्यक्तिले गर्नुभएको छ भने पनि कृपया आजको दिनबाट होइन, नेपाल बारले उठाएको आन्दोलन केवल व्यक्तिको फाइदाको लागि होइन, सिङ्गो न्यायपालिकाको लागि, सिङ्गो राज्यको लागि, सिङ्गो देशको लागि यो सुधारको आन्दोलन भएको हो भन्ने ठानेर त्यसतर्फ योगदान यहाँहरूबाट पनि निसङ्कोच ढङ्गबाट यो आन्दोलनलाई सहभागी गराइदिनु हुनेछ, गर्नुहुनेछ भन्दै हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। जबसम्म बहिर्गमन हुँदैन, जबसम्म न्यायपालिकाको सुधार हुँदैन, तबसम्म हामीले राष्ट्रिय सम्मेलनको नामबाट, निर्वाचनको नामबाट, आन्दोलनको नामबाट हामी आन्दोलन गर्दै जानेछौँ, निरन्तर जारी रहनेछ। यति कुरा यहाँहरूको माझमा राख्दै तपाईँ।